महाशिवरात्रिको पावन अवसरमा देशभरका शिवालयहरूमा भक्तिभावका साथ पूजाआजा भजन कीर्तन भइरहेको छ। शिव पशुपतिनाथ सहित देशभरका मुख्य शिवालयहरूमा आइतबार बिहानैदेखि निकै ठूलो संख्यामा श्रद्धालु भक्तजनहरूको घुइँचो लागेको छ। श्रद्धालु भक्तजनको अपार भिड व्यवस्थापन गर्न प्रहरी तथा मन्दिर व्यवस्थापन समितिले व्यवस्था गरेको छ। तर केही शिवालय तथा मन्दिर मठ मन्दिरमा भने भिड व्यवस्थापनमा केही फितलो रहेको छ। कैलालीको प्रसिद्ध घोडाघोडी मन्दिरमा बिहानैदेखि निकै भिड लागेको छ। टाढा टाढाबाट समेत श्रद्धालु भक्तजन पूजा आजाका लागि आएका छन्। राजमार्गसँगै जोडिएको घोडाघोडी मन्दिरमा पूजाआजाका लागि आएका भक्तजनले यसपटक निकै भिड लागेको बताए। लाइन लागेका श्रद्धालु भक्तजनहरूले यसपटक पूजाआजा गर्न निकै समय लागेको गुनासो गर्नुभएको छ।
मेरो नाम बिमा बोहरा, हामी स्याउलेबाट आएको 10 बजेदेखि अहिले 11 बजे, अब यति धेरै लाइन छ, कतिखेर पुग्ने हो थाहै छैन। आज शिवरात्रिको मेला, सबैको मनकामना पुरा होस्।
नाम चाहिँ भूमिका साई। अनि हामी आएको चाहिँ समथिङमा भइसक्यो 2 घन्टा, अनि यत्रो टाइम भइसक्यो, अहिलेसम्म पालो आएकै छैन। अनि चाहिँ यत्रो टाइम भइसक्यो। पहिले पनि यस्तै हुन्थ्यो, यसचोटि त धेरै भइसक्यो।
यसचोटि धेरै भयो, अनि यति भिड त
हामी चाहिँ धेरै टाढादेखि आएको नि त, लम्कीदेखि।
ए हजुर।
अनि त्यसैले अनि 2 घन्टा भइसक्यो यहाँ टाइम कुरेको। अनि
पहिला पनि आएको यस्तो त छैन, पहिला थिएन।
मेरो नाम सरस्वती उपाध्याय। यो लाइन लागेको कति भयो? आधा 1 घन्टा जति भयो। खै पहिला त हुन्थेन, यो पालि भयो। यो पालि आया हौँ बल्ल हामी। पहिल्यै आउने बेला त यति थिएन, यो पालिदेखि देख्यौँ यति भिड भएको।
मेरो नाम गरिमा जोशी हो।
कहाँबाट आउनु?
म भजनीबाट, भजनी 1 कैलाली। पहिल्यैचोटि हो दर्शन गर्न, पहिल्यैचोटि आएको। लगभग 1 घन्टा भइसक्यो।
व्यवस्थापन त खासै भएको
केही भएको छैन त्यस्तो त, भिड छ, टाउको दुखिरहेछ, यो गन्ना आइरहेछ, भिडभाड मात्र छ धेरै।
मेरो नाम चाहिँ प्रार्थना काफ्ले, म कैलालीबाट, भजनी कैलाली। हामीहरू त आधा एक घन्टा भइसक्यो, धेरै गाह्रो। पहिल्यैचोटि हो। दर्शन गर्न पाइन्छ, छिटै छिटै दर्शन गर्न पाइन्छ भनेर आएको, ढिलो भयो, एकदम असहज भइरहेछ।
नमस्ते, मेरो नाम निर्मला पाण्डे हो। म यहाँ घोडाघोडी मन्दिरमा दर्शन गर्न आएको छौँ। हामी भजनीदेखि आएको हो। लाइन लागेको आधा एक घन्टा भइसक्यो, अहिलेसम्म दर्शनै पाएको छैनौँ। भगवान् घोडाघोडी मन्दिरले सबैको रक्षा गरून्, कल्याण गरून्।
प्रसिद्ध सिमसार क्षेत्र सहितको पर्यटकीय स्थल समेत रहेको घोडाघोडी मन्दिरमा अरू बेला पनि दैनिक आन्तरिक पर्यटकहरूको घुइँचो लाग्ने गरेको छ।